हजुर, देश विदेश छरिएर रहनुभएका सम्पूर्ण मङ्गोल मूलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अथवा वरिष्ठ बुद्धिजीवीहरूमा म तिलबहादुर उच्चैको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै जय मङ्गलको क्रान्तिकारी स्वरूप टक्राउन चाहन्छु। र विशेष गरेर अहिले यो कोरोना भाइरसको लकडाउनको कारणले गर्दा मेरो 19 घन्टा ड्युटी, नाइट ड्युटी परेको छ र दिन ड्युटी चाहिँ जम्मा 6 घन्टा छ। त्यसरी चाहिँ 24 आवरलाई डिभाइड गरेर हामीले चाहिँ ड्युटी गर्नु परिरहेको छ। र लामो ड्युटी भए पनि केही भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा जानकारी दिँदै तस यो भिडियोमा केही थप जानकारीहरू दिन मन लागिरहेको थियो। र अहिले रुममा छु र थोरै म रेस्ट पनि गर्नुपर्ने छ, त्यसलाई ख्याल गर्दै एउटा फेरि छोटो भिडियो बनाउँदै छु। र यो हो हाम्रो मन सकारात्मक सोच, जुन मान्छेहरू दुःख चिन्ता गर्छन् र गडको बारेमा नै बनाउँदैछु। र अवश्य पनि तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। कोही पनि मानिस हुनुहुन्छ जस्तै दुखी आत्मा भनेर चाहिँ लेख्नुहुन्छ हैन, मन गरिब भनौँ न, मन गरिब, उहाँहरूको सोच कमी, जुन आइडिया सोच दिमागको ढक्कन चाहिँ नखोलेर उहाँहरूले चाहिँ आफूलाई चाहिँ दुखी आत्मा भनेर भन्नुहुन्छ। र कुनै पनि माथि जीवन उन्नति प्रगति भएन भने उहाँहरूले आफूलाई मेरो त कर्म यस्तै हो, मैले चाहिँ दुःख पाउन लेखेको रहेछ भनेर आफ्नो मनलाई दुःख व्यक्त गर्नु। वास्तवमा त्यो होइन, सबै मानिसहरू चाहिँ गरिबै जन्मे पनि आफ्नो सोच विवेकले र स्ट्रगल गर्दै जाने हो। भन्दाखेरि सबभन्दा ठुलो हामी जन्मदाखेरि गरिब जन्मेको होइन, हामीलाई हाम्रो संस्कारले, हाम्रो सोचले, हामीलाई विभिन्न किसिमका प्रतिक्रियावादीहरूले गरिब बनाइएको हो, हाम्रो सोचले गरिब बनाएको हो। त्यस कसैले दुखी आत्मा छ भने तिनीहरूलाई ती व्यक्तिहरूले सोचलाई फराकिलो गर्नु पर्यो, विवेकका कुराहरू सिक्नु पर्यो, सिक्नुपर्छ र हामीले चाहिँ सङ्घर्ष गर्ने चाहिँ बानी गराउनुपर्छ। र ती त्यस्ता कोही कोही यस्ता पनि हुन्छन्, कोही कोही जो दुखी हुन्छन् उहाँहरूले चाहिँ मैले कर्म गऱ्यौँ भने, स्ट्रगल गऱ्यौँ भने माथि जान सकिन्छ भन्ने एउटा ठुलो विचार राख्नुहुन्छ। उहाँ नै वास्तविक मान्छे हो। उहाँहरूले चाहिँ यदि त्यस्तो दुःख परेको अवस्थामा पनि मिहिनेत गर्न चाहिँ, परिश्रम गर्न चाहिँ छोड्नु भएन भने त्यस्तो मान्छेहरूलाई गडले पनि बल्ल शक्ति दिनुहुन्छ। स्ट्रगल गऱ्यो भने त्यहाँनिर शक्ति पाइन्छ, अवश्य पनि केही न केही मिल्छ। जहाँ मिहिनेत गरिन्छ त्यहाँ अवश्य पनि जाँचमा मिहिनेत गरेपछि पास भइन्छ। त्यस्तै मिहिनेतको फल मिठो हुन्छ भनेर भनिन्छ। त्यस्तै उहाँहरूले पनि सोच्नुपर्छ, मनलाई साहस र एकदमै निर्धक क्लियर गराउनुपर्छ भनेर भन्न चाहन्छु। जे छ आफ्नै सोचभित्र छ, हामीभित्र छ भन्ने कुरालाई कन्फिडेन्स गराउन खोजेको हो। त्यस कारण हामीले सम्पूर्ण मूलवासीहरूले अब चाहिँ हामी जति पनि मङ्गोलहरू छौँ, हामी प्रतिबद्ध भएर जे पाए त्यही हामीले चाहिँ लेख्ने बोल्ने गर्नु हुँदैन, तर सत्य कुराको लागि हामीले अगाडि चाहिँ बढ्नुपर्छ, खोज्नुपर्छ र सहकार्य गर्नुपर्छ भनेर चाहिँ म आग्रह गर्दछु। र जो पनि प्लिज जति पनि हुनुहुन्छ सोचेर बोल्नुपर्छ र सच्चाइलाई चाहिँ हामीले चाहिँ जहिले पनि साथ दिनुपर्छ र नडराइकन हामी चाहिँ बुलन्द आवाज चाहिँ गरौँ र जय मङ्गोल भनेर हामी चाहिँ भनौँ र सबैले निर्धक्क साथ र हामी मङ्गोल नै एउटा सम्पूर्ण मङ्गोल हामी सफल भयो भने सम्पूर्ण नेपालीहरूले एउटा देशले पनि एउटा सही बाटो गति लिन्छ भनेर भन्न सकिन्छ, भन्छु म। त्यसै कारण हामी एक हुनको लागि आग्रह गर्दछु। र अर्को कुरा, जति पनि मान्छेहरू धर्ममा प्रे गर्नुहुन्छ, जुनसुकै जसले जसरी प्रे गरे पनि प्रे मात्रै इनफ होइन। प्रे एउटा मन एउटा सान्त्वना शान्ति मिल्छ भने अगाडि बढ्नको लागि हामीले अरूलाई निश्चय पनि अर्कोको मनलाई सेवा गर्नुपर्छ। जुन तरिकाले जसरी हुन्छ, विवेक दिएर हुन्छ, जसरी हुन्छ हामीले सेवा गर्नुपर्छ। र प्रे मात्रै होइन कि सेवा गरियो भने, अरूलाई पनि खुसी गरायो भने र हामीले कर्म गरियो भने आफ्नै आफ्नै पनि हामीले कर्म गर्नु, जस्तै हामीले कर्म गरियो, नोकरी गरियो अथवा कर्म गरिरह्यो भने हाम्रो फ्यामिलीहरू, बच्चाहरू र अरूको लागि पनि हामीले केही राम्रो कुरा भयो भने त्यो पनि कर्म हो। त्यसमा हामीले कर्म गर्न सिकौँ, त्यसको फल पाइन्छ भनेर भन्न चाहन्छु। र त्यस कारणले हामीले कर्म गरिएन भने हाम्रो जुन गडले हामीलाई चाहिँ यस अर्थमा पठाउनु भएको त्यो अधुरो हुन्छ। त्यस कारण हामीले गडलाई फिलिङ गर्नको लागि सामान्य जुन मैले भिडियोमा हेरेँ गरेको छु, एउटा रुमाल फु गरेर लाराबारा गरेर त्यसरी चाहिँ हामीले गडलाई चाहिँ पाइँदैन। गडलाई पाउनको लागि हामीले अलिकता मेहनत गर्नुपर्छ अथवा फिलिङ गर्नको लागि, पाउन भन्दा पनि फिलिङ गर्नको लागि यो ब्रह्माण्डको रिमोट नै उहाँ गड हुनुहुन्छ। र गडलाई चिन्ने गर्नुहोस्, त्यहीँबाट नै शब्दको अर्थ, हामीलाई आभास, अर्कोलाई बुझाउने आभासहरू र माया, धर्म, संस्कार सबै सुरु छ। त्यही भएर सर गडले के भन्नुहुन्छ, तथास्तु भन्नुहुन्छ। कुनै पनि कामको लागि के राम्रो काम गर्नुहोस् भनेर तथास्तु भनेर भन्नुहुन्छ। यो चाहिँ हाम्रो बुझाइको भाषामा धेरैले तपाईँ जसलाई पनि हामीले राम्रो होस् उहाँको अर्थ उपदेश दिने, जसलाई पनि राम्रो होस्, गडले कसैलाई पनि तलमाथि नगरिकन सबैलाई समान रूपले हेर्नुहुन्छ, समान माया गर्नुहुन्छ। तर हामीलाई विवेक दिएको हुनाले हामी आफै नै चाहिँ प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ भन्ने कुरा उहाँले दिइसक्नु भएको हुनाले गडलाई हामीले दुःख पायो भनेर गाली गर्नेहरू को चाहिँ गल्ती भुल हो भनेर भन्न चाहन्छु। र त्यस्तै गरेर मैले जति पनि एक्सपिरियन्सका कुराहरू बताइराखेको छु त्यो तपाईँहरूले पनि फिलिङ गर्नुपर्ने हुन्छ। सबैको दिमागले नै एउटा अगाडि बढ्न हामी चाहिँ सकिन्छ। र जस्तै कोरोना भाइरसको देखा पर्यो, चाइनिजहरूले चाहिँ चाइनिज हर्बलहरू बनाए, उनीहरूले भ्याक्सिन मिक्सिङ भ्याक्सिनहरू बनाए। जस्तै यो प्रोटिन, यो खतरनाक प्रोटिन हो र हाम्रो शरीरभित्रको चाहिँ सेल्सहरूलाई चाहिँ प्रोटिनलाई यसले खराब गर्छ भन्ने कुराहरू चाहिँ बुझियो। कोरोना भाइरसलाई चाहिँ मार्नको लागि नेपालमा पनि अनेक जडीबुटीहरू पनि छ भन्ने मेरो चाहिँ दाबी गर्छु। विभिन्न किसिमका छन्, तुलसी असुराहरू, अनि आएर तुलसी असुरा, अनि आएर पाङ्राहरू, अनि गुर्जी गानादेखि लिएर चिराइतोहरू, हिङहरू, थुप्रै थुप्रै चाहिँ अब जडीबुटीहरू छन् जुन तितोले गर्दाखेरि कोरोना भाइरस मर्छ। यदि भर्खर लागेको भने मर्छ र यदि फोक्समा लागेको भने त त्यो अलिकता सर्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यस्ता किसिमका कीटाणुहरूलाई मार्नको लागि गडले जडीबुटीहरू बनाइसक्नु भएको छ पहिले नै। त्यो हामीले अनुसन्धान गऱ्यो भने पाउँछौँ, तर हामीलाई हाम्रो शरीरलाई चाहिँ अर्ग्यानिक चिजहरू भने तिनीहरूले दिँदैन। त्यो भनेको एन्टिबायोटिक जस्तै हो, मेडिसिन जस्तै हो। तर डक्टरको एन्टिबायोटिकमा केमिकल हालेको हुन्छ भने त्यहाँ केमिकल हालेको हुँदैन। त्यस्तो किसिमको गडले चाहिँ अलरेडी जडीबुटीहरू चाहिँ बनाउनु भएको छ। हामीले त्यो अनुसन्धान गऱ्यौँ भने अवश्य पनि हामी त्यहाँ सफल हुन सक्छौँ। अवश्य पनि 15-16वटा चाहिँ यो जडीबुटीहरू छन् त्यस्तो स्ट्रङ, जुन मैले लेखेँ, फेसबुकमा लेखे पनि छु र अरू थप पनि दिन्छु, 11वटा मैले लेखेको छु। त्यस्तै गरेर यो कोरोना भाइरसको लागि जुन ट्रिटमेन्ट रिकभरी भइराख्नु भएको छ उहाँहरूलाई अवश्य पनि लास्ट बिन्दु भनेको भ्याक्सिन, चाइनिज मेडिसिनहरू, चाइनिज हर्बल होइन, चाइनिज हर्बलहरू चाइनाले बनाइरहेको छ हर्बल, अनि जुन यो तातो पानीहरू विभिन्न घरेलु चिजहरूले मुर्छा पार्छ ती कोरोना भाइरसलाई, र तिनीहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्नको लागि भने एन्टिबायोटिक नै चाहिन्छ। जस्तै मेडिसिन बनेको छ मैले भने, भ्याक्सिनहरू चाहिँ बनाएको छ, प्रोटिन र सबै मिसाएर भ्याक्सिनहरू बनाएको छ जुन एन्टिबायोटिक रूपमा केमिकलहरू मिक्स गरेर। त्यसरी हाम्रो गाउँघरको चाहिँ जुन कडा खाले दबाईहरू पनि जुन जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ तिनीलाई मार्न। तर लास्टमा हामीलाई इम्युनिटी पावरको लागि डिएक्सनको प्रोडक्ट नै बढी इम्पोर्टेन्ट हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू मिरेकल छन् र जसलाई हामीले खायो भने, त्यसलाई हामीले प्रयोगमा चाहिँ ल्यायो भने अवश्य पनि रिकभर हुनलाई जो अलिकति चाहिँ शरीर चाहिँ रिकभर भएको तिनीहरूलाई चाहिँ छिटो हुनलाई चाहिँ सजिलो हुन्छ भनेर भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुराहरू लाइफमा रिसर्च गरेर अनुभव गरेर अगाडि बढ्नुपर्छ भन्न चाहिँ चाहन्छु। त्यस्तै गरेर अब मैले केही भिडियोहरू पनि तपाईँलाई थप अझै बनाउने चाहिँ तर्खरमा छु।
जस्तै नेपालमा जति पनि दुःखी पीडितहरू, गरिबहरू र रोगी पीडितहरू पनि हुनुहुन्छ। कसैले चाहिँ अब धेरै सहयोग गर्न सक्दैन भने थोरै थोरै सहयोग गर्न जसले पनि सक्छ, त्यसको लागि एउटा सिस्टमेटिक तरिकाले देश चल्यो भने अवश्य पनि हामीले देश विदेशमा रहने जसले पनि गर्न सक्छ। जसको लागि मेन पोइन्ट मैले जति पनि यो सिम कार्ड युज गर्ने हुनुहुन्छ, सिम बनाउने सिम कम्पनीहरू उहाँसँग र वाइफाई जति पनि वाइफाईको नेट जुन हुन्छ, डाटाको नेट पावर पोइन्ट भनेको इन्टरनेटको पावर पोइन्ट भनेको वाइफाई र सिम कार्ड जसले बनाउँछ उहाँहरू हो। उहाँहरू जस्तै हामीले कुनै पनि रिचार्ज हाल्नु पऱ्यो भने ब्याङ्क कार्डबाट पनि हामीले रिचार्ज हाल्न सक्छ। त्यो सिस्टमबाट हामीले एउटै किसिमको नमस्तेको कम्पनीलाई हामीले त्यहाँ सिस्टमेटिक तरिकाले तिनीहरूले पनि जति तिनीहरूको नेट हेरे बापत जुन पैसा हुन्छ त्यही हामीले रिचार्ज गरेर त्यो सिस्टम अनुसार हामीले एउटा डोनेसनको चाहिँ राख्न सक्छौँ र छुट्टै अर्कै डोनेसन बक्सहरू पनि सिक्युरिटी गरेर राख्न सक्छौँ, जसले थोरै थोरै त सक्छ 500 1000 होइन, त्यसरी त्यस्तै गरेर यो नेटको सिस्टमबाट पनि हामीले गर्न सक्छौँ। जस्तै गलागार सिस्टमबाट हामीले रासनहरू चाहिँ बाँड्न सक्छौँ। को कसैले नाम लिस्टमा ल्याइसके पछाडि मोबाइलबाट सर्च गरेर फल्ना फल्नाले कोले यसरी यसरी राहत पाएको छ, पाउनेवाला छ भनेर हामीले सल्लाह नाम लिस्टहरू हेर्न सक्छौँ, फोटोहरू राख्न सक्छौँ। त्यसरी चाहिँ इमर्जेन्सी सुविधाहरू गभर्मेन्टले दिनुपर्ने र जति पनि यो डोनेसन हो त्यसलाई चाहिँ इजी तरिकाले मान्छेले मोबाइलबाटै पनि सक्दो पुग्दो दिन सक्ने सिस्टमहरू छन्। र त्यस्तै गरेर अरू पनि जस्तै हामीले पढ्नुपर्छ विवेकको लागि र पढेको मान्छे र एउटा प्र्याक्टिस गरेर विवेक गरेको मान्छेमा फरक किन छ र हामीले डिभाइडेड कामहरू चाहिँ किन गर्नुपर्छ, त्यसमध्येमा पनि सबभन्दा महत्त्वपूर्ण काम चाहिँ के हुन्छ हैन, एउटा गभर्मेन्टको एउटा देश चलाउने चाहिँ तरिकाहरू, रुल रेगुलेसनहरू चाहिँ कस्तो हुनुपर्छ र त्यसमा चाहिँ सबैलाई समानता तरिकाले सबैलाई समेटेर कसरी लान सकिन्छ, त्यसम्बन्धी भिडियोहरू मैले चाहिँ अवश्य पनि बनाउन चाहिँ गइरहेको छु। हेर्दै गर्नुहोला, धैर्यता गर्नुहोला र अवश्य पनि आशा छ तपाईँहरूले सकारात्मक लिइदिनुहोस् र सकभर कुनै पनि मान्छेलाई चाहिँ सपोर्टिङ गर्यो भने हौसला बढ्ने हुन्छ, हौसला दिनुहोला। र कुनै पनि कुराहरू हामीले तपाईँहरू आफूले पनि यसमा के कति चाहिँ कमी कमजोरीहरू छ अथवा तपाईँहरूको पनि एउटा राय सल्लाहहरू चाहिँ दिनुहोला। जो कोही पनि हामी सबैलाई चाहिँ गडले विवेक दिनुभएको छ भने त्यो विवेक युज गरेर सल्लाह सुझावहरू हामीले पेस गर्दै, प्रुफहरू चाहिँ पेस गर्दै हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण मङ्गोल हामी एक हौँ भन्न चाहन्छु। गडले रगत रातो बनाउनु भए पनि, मुटु हालिदिनु भए पनि, ब्रेन हालिदिनु भए पनि, विवेक बनाउनु भए पनि जुन विभेद गरिएको छ हिन्दू धर्ममा त्यस कुरालाई हामीले बुझौँ र सबै मानव एक भए पनि उनीहरूको हरेक मानिसहरूको कुरा बुझौँ र सकारात्मक तरिकाले सोचौँ। र जसरी हुन्छ पावर मेन भनेको हाम्रो देश विकास गर्नु हो। देश विकासमा घातक गर्ने को को छन्, कुन वर्ण छन्, कुन मान्छे राम्रो छ, ती सबै कुराहरूलाई हामीले ख्याल गरौँ। मङ्गोलमा पनि हामीले मिलेर कुरा बुझेर अगाडि बढौँ र विभिन्न हामीलाई चाहिने जति पनि जन्मदेखि मृत्युसम्म चाहिने चिजहरू, ज्ञानका कुराहरू, संस्कारका कुराहरू, एउटा भौतिक कुराहरू, एउटा विज्ञानमा चाहिने एउटा टेक्नोलोजी विकासको कुराहरू हामीले सिकौँ। कसरी चाहिँ हामीले टेक्नोलोजीको विकास गरेर विभिन्नले चाहिँ हामीले नोकरी, आफ्नै नोकरी चाहिँ गर्न पनि उपयुक्त हुन्छ र अरूलाई पनि दिन सकिन्छ। त्यतातिर सोचौँ। यहाँ नेपालमा धेरै किसिमको सम्भावना छ। गभर्मेन्टले मात्रै नराम्रो एकदमै घातक काम, कोरोना भाइरसभन्दा पनि घातक काम गरिरहेको हुनाले हामी नेपालीहरू विदेशमा पनि सुख होइन दुःखै नै पाइरहेका अवस्था हो र नेपालमा पनि सबै जनताहरूले काम नगरिकन खाना छँदै छैन। त्यस कारण सकारात्मक सोच जति पनि हामी छिटो फास्ट गर्छौँ त्यति नै हामी मङ्गोलदेखि लिएर अल नेपालहरूको विकास हुने यो कुरा अवश्य पनि छ। सबैको मेहनतले नै देश बन्ने हो, मङ्गोल एक हुने हो, देश समेटिने हो भन्न चाहन्छु। यति भन्दै विभिन्न अब ड्युटीको बावजुद पनि तपाईँहरूको लागि म भिडियो जुन बनाउँदैछु यसलाई कति पनि त्यस्तो चाहिँ सिकायतहरू त अवश्य नगर्नुहोला।
भए पनि त्यही किसिमले चाहिँ राख्न सक्नुहुन्छ। हामीले लोकतन्त्रलाई चाहिँ सही सदुपयोग चाहिँ गर्नुपर्छ भनेर भन्न चाहन्छु। मानवीय हनन गर्नु हुँदैन र हामीले आफ्नो विचारलाई चाहिँ राख्नुपर्छ भन्ने सबैको लोकतन्त्रको चाहिँ अभिप्राय हो। त्यसलाई चाहिँ हामीले भरपुर प्रयोग गरौँ भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। फेरि पनि जय मङ्गोल,